ओम हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष राजयोग, पञ्च महापुरुष राजयोग सम्बन्धी जानकारी लिएर आजको भिडियोमा म प्रस्तुत हुनेछु। र आज यस्तो विशेष लग्न छ जुन तपाईँको यो लग्नमा जन्म भएको छ भने तपाईँ आफूले एउटा सौभाग्यशाली मान्नुहोस्, अत्यन्तै भाग्यशाली मान्नुहोस्, किनकि कालपुरुषको एउटा अत्यन्तै गरिमामय राशि, सक्रिय राशि, जल तत्त्वले युक्त राशि र त्यो पनि कालपुरुषको चौथो राशि कर्कट राशि को जुन लग्न छ, कर्कट लग्न, यो राशिफल होइन, एउटा जन्मकुण्डलीमा पर्न जाने कर्कट लग्नको फल हो यो। यदि तपाईँ कर्कट लग्नमा तपाईँको जन्म भएको छ भने र कर्कट लग्नमा पर्न जाने पञ्च महापुरुष राजयोगको बारेमा आज डिटेलमा जानकारी गराउनेछु। यसमा के के राजयोग बनेका छन् त तपाईँलाई पञ्च महापुरुष भन्ने बित्तिकै पाँच प्रकारका ग्रहबाट एउटा ऐतिहासिक महापुरुषमा गनिने खालका कुण्डलीमा 4,50,000 भन्दा धेरै राजयोगहरू छन्। त्यसमा पनि 450 छाटिएका छन्। ती छाटिएका मध्येमा पनि श्रेष्ठ राजयोगमा अन्तर्भुक्त आउने यस्तो किसिमको एउटा पञ्च महापुरुष राजयोग, त्यसमा पनि बृहस्पतिद्वारा हंस नामक, शनिद्वारा शश नामक, शुक्रद्वारा मालव्य नामक, मङ्गलद्वारा रुचक नामक यस्ता किसिमका तपाईँका यो लग्नमा हंस, शश, मालव्य र रुचक नामका चार प्रकारका यस्ता दिव्य, अत्यन्तै सशक्त, अत्यन्तै पावरफुल राजयोगले सुसज्जित यो कुण्डली छ। यदि तपाईँको जन्म कुण्डलीमा तपाईँलाई सामान्य तपाईँले आफ्नो जन्म कुण्डली खोलेर तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ। यदि अङ्क अक्षरको अवश्य पनि तपाईँले चिन्नुहुन्छ भने अवश्य पनि तपाईँको लग्नमा जहाँ 4 अङ्क लेखेको छ यस्तो अङ्कमा तपाईँले बृहस्पति देख्नुभयो भने 1 अङ्कमा मङ्गल अथवा 10 अङ्कमा शनि अथवा मङ्गल कहीँ बसेको छ या 7 अङ्कमा शनि अथवा शुक्र बसेको छ भने कुनै न कुनै माध्यमबाट तपाईँको यहाँ त मैले उदाहरणको लागि सबैतिर राखेको छु, तर हरियाली कुण्डलीमा यत्रो यत्रो राजयोग सबैको पर्दैन। कतिपयमा एउटा बृहस्पति मिल्न सक्छ, मङ्गल मिल्न सक्छ या शनि हुन सक्छ, शुक्र हुन सक्छ, चाहे कुनै पनि होस्। यदि मध्येमा तपाईँको एउटा अथवा दुईटा ग्रह स्वराशिमा अथवा उच्च राशिमा केन्द्र स्थानमा गएर कुनै पनि ग्रह बस्छ भने त्यसलाई पनि कुनै पनि भन्नको अर्थ यहाँ पाँचवटा ग्रह छाटिएका छन्। बुध, शुक्र, बृहस्पति, मङ्गल र शनिदेवी पाँचवटा ग्रहबाट एक एकवटा गरेर पाँच प्रकारका राजयोगहरू बनेका छन्। तिनीहरूलाई भनिन्छ हामी पञ्च महापुरुष नामक राजयोग। र यस्तो राजयोग मध्येमा आयो तपाईँको यहाँ कर्कट लग्नमा हंस नामक, शश नामक, मालव्य नामक, रुचक नामक यस्ता किसिमका दिव्य राजयोगले सुसज्जित यो लग्न छ। यसमा मैले तपाईँलाई विस्तारमा बताउने छु कुन स्थानमा कसरी बनेकोमा के फरक पर्छ त। अब यहाँ लग्न स्थानमा यदि कर्कट लग्नमा बृहस्पति देवता बसेका छन् भने लग्न स्थानमा नै बृहस्पति तपाईँको शिरमा नै हंस नामक राज्यको लिएर जन्म भइसकेपछि जब राज्य भन्ने बित्तिकै एउटा राजा समान राजकीय जीवन पद्धति, लग्जरी खालको हाई लेभलको जिन्दगी, हाई लेभलका तपाईँका सुख सुविधाहरू, संसाधनहरू, हर चिजलाई राजकीय बनाइन्छ, राज्य स्तरीय बनाइदिन्छ। विशेष गरेर कुनै पनि धन सम्पत्ति, गाडी वाहन, जग्गा जमिन, भूमि, सुख शैल, ऐस आराम, मान सम्मान, सत्ता, अधिकार सबै कुरा तपाईँले प्राप्त गर्नुहुन्छ। मन्त्री पद तपाईँले प्राप्त हुन्छ। र बृहस्पति भन्ने बित्तिकै आफैमा एउटा स्वयं वैदिक ग्रह, संस्कारी ग्रह, देवताका पनि गुरु, अत्यन्तै गुरु पद, तपाईँ ठुलो विद्यालयको प्रोफेसर हुन सक्नुहुन्छ, टिचर हुन सक्नुहुन्छ, सफल टिचर हुन सक्नुहुन्छ, या विशेष गरेर कुनै कानुन मन्त्री, शिक्षा मन्त्री या सांसद या न्यायाधीश, जज, वकिल, विशेष गरेर सल्लाहकार, कुनै मठाधीश, कुनै मन्दिर विभागमा हुनुहुन्छ भने मठाधीश, सन्त, महन्त, साधु, सत्पुरुष, एउटा समाजसेवक, समाजसेवी या कहीँ न कहीँ यस्ता समाज सुधारक, उपदेशक, मोटिभेसनल स्पिकर कुनै पनि रूपमा तपाईँले आउन सक्नुहुन्छ, या ठुलो लाइब्रेरी खोल्न सक्नुहुन्छ, अनेकौँ प्रकारका पुस्तक ग्रन्थको रचनाकार हुन सक्नुहुन्छ, शास्त्र मर्यादालाई बुझ्नुहुन्छ, शास्त्रार्थ गर्नमा निपुण हुन सक्नुहुन्छ। यस्ता किसिमका धार्मिक सेवा संस्कारमा कुनै सङ्घ संस्थाका अध्यक्ष, मानव सेवा फाउन्डेसन, यस्ता कुनै पनि यस्ता सङ्घ संस्थाहरू, मल्टिपल संस्थाहरू या विदेश गरेर विशेष गरेर कुनै पनि यस्ता आश्रम, अनाथ आश्रमहरू, वृद्ध आश्रमहरू, यस्ताको अधिपति, सञ्चालक या कुनै पनि सङ्घ संस्थाको सञ्चालक, निकाय कुनै समुदायको अध्यक्ष, सचिव पद, यस्ता किसिमका तपाईँले पदहरू पनि प्राप्त गर्न सक्नुहुनेछ र बुद्धि विवेकले युक्त हुन्छ। जस्तो प्रकारको मान्छे तपाईँसँग टक्राउँछ त्यसलाई त्यस्तै भइदिन सक्ने पनि तपाईँसँग गुण हुन्छ र लग्नमा बसेको बृहस्पतिले 1 लाख दोष नाश गर्दछ। र यो अत्यन्तै पावरफुल हंस नामक राज्यको फल हो। र त्यस्तै गरेर शनि देवता तपाईँको चतुर्थ, यहाँ सबैको व्याख्या गरेर मैले भिडियो अत्यन्तै लामो हुन्छ, त्यसर्थ तपाईँ यहाँ बसेको मात्रै फल बताएँ, यहाँ दृष्टिका पनि यहाँ प्रभाव हुन्छन्, त्यो अलग प्रकारको प्रभाव हुन्छ। तर यसमा मैले मोटा मोटा बताउँदाखेरि तपाईँलाई अब यहाँ शनिदेवद्वारा बन्न जाने यहाँ दुई प्रकारको यहाँ दुई स्थानबाट बनेको छ। यदि कर्कट लग्नमा शनिदेव या त चाहे चतुर्थ स्थानमा होस् तपाईँको जन्मकुण्डलीमा, या तपाईँको जन्मकुण्डलीमा शनिदेव सप्तम स्थान होस्, किनकि यहाँ मकर राशिमा स्वराशिको हुनेछन् भने यहाँ तुला राशिमा शनिदेव उच्चका भएर विराजमान हुनेछन्। उच्च अथवा स्वराशिमा भएर यदि केन्द्र स्थानमा शनिदेव विराजमान हुन्छन् भने त्यहाँ शश नामक पञ्च महापुरुष एउटा यस्तो दिव्य राज्यको निर्माण हुन्छ। यस्तो राजयोगमा तपाईँलाई शनिद्वारा यो निर्माण हुन्छ भने शनिद्वारा तपाईँ प्रभावित हुनुहुन्छ, शनिद्वारा शासित हुनुहुन्छ। शनिका जति पनि क्षमता, योग्यता, गुण, स्थायी कारक तत्त्वहरू जति पनि शनिभित्र पर्ने, शनिका अन्डरमा, शनिको अधिकार क्षेत्रमा परेका जति पनि यस्ता विषयवस्तुहरू छन् ती सम्पूर्ण विषयवस्तुहरूमा तपाईँलाई माला माला बनाइदिन्छ। त्यसैले शनि एउटा कर्मको फलदाता, जगतको न्यायाधीश, नैतिकवान, सिद्धान्तवादी, दृढ सङ्कल्पित, कसैसँग नझुक्ने स्वाभिमानी तपाईँको स्वभाव रहन सक्छ। र वास्तवमा चतुर्थ स्थानमा भएको कारणले गर्दा यो एउटा माताको सुख, गाडी वाहन, जग्गा जमिन, भूमिमा तपाईँलाई लाभ मिल्नेछ। धेरै किसिमका तपाईँका गाडी वाहनहरू हुन सक्छन्, दुई चारवटा तपाईँका घर हुन सक्छन्, घरलाई भाडामा दिएर तपाईँले घरबाट पनि तपाईँले कमाउन सक्नुहुन्छ भने सुखमा कुनै प्रकारको कमी रहँदैन। कुनै प्रकारका यस्ता वाहन सम्बन्धी, सुख सम्बन्धी इष्ट मित्र मण्डलीहरूको तपाईँले सहयोग सपोर्ट पाउनुहुनेछ। घरमा आमाको साथमा तपाईँ बस्न पाउनुहुन्छ, आमाको आशीर्वाद कृपा तपाईँलाई मिल्नेछ भने अलिकति थोरै सङ्ख्या यहाँ छातीमा हल्का समस्या रहन सक्छ, तर पनि उच्च भएर परम उच्चांशमा भएर बसेको छ भने समस्या पनि हुँदैन। उच्च राशिले उच्च फल प्रदान गर्दछ र साथसाथमा लोकप्रियता अत्यन्तै वृद्धि, धेरैजना जनसमुदायको तपाईँ एउटा चहेता नेता, ग्राम अधिपति या गाउँको मुखिया या नगर प्रमुख, मेयर, नेता या रेल मन्त्री या शिक्षा मन्त्री, कृषि मन्त्री या कुनै पनि उद्योगपति या किङफिसर, फलाम गाडी वाहनको अत्यन्तै बस व्यवसायसँगको एउटा ठुलो पद प्रतिष्ठामा तपाईँ निहित हुन सक्नुहुन्छ या तपाईँले उद्योग धन्दाहरू खोल्न सक्नुहुन्छ या पेट्रोल पम्प, तपाईँका अनेक प्रकारका पेट्रोल पम्पहरू हुन सक्छन्, धेरै प्रकारका गाडी बसहरू तपाईँहरूले किन्न सक्नुहुन्छ। यस्ता प्रकारका क्षेत्रहरूमा तपाईँलाई होटल व्यवसाय, ठुला ठुला 5 स्टार 3 स्टार होटलहरू, रेस्टुरेन्टहरू पनि तपाईँले खोल्न सक्नुहुन्छ या कुनै पनि यस्ता ट्राभलका कामहरू गर्न सक्नुहुन्छ, विदेश पठाउने काम या गाडी व्यवसायका ट्राभलका कामहरू, सप्लायर्सका कामहरू, हार्डवेयर, फर्निचर, बालुवा, गिटी, सिमेन्ट, घर निर्माता, builder, civil engineering, mechanical engineering, technical engineering, pilot, जज, वैज्ञानिक, रिसर्च सेन्टर, CID, यस्ता किसिमका तपाईँलाई कामहरूमा शनिदेवले यहाँ टेक्निकल मास्टर, माइन्ड मास्टर बनाइदिनेछन्। अत्यन्तै राम्रो तपाईँलाई यहाँ शनिदेवले बनाइदिनेछन् भने त्यस्तै किसिमबाट अब शुक्र देवता पनि चतुर्थ स्थानमा हुने गर्दा यहाँ डबल डबल योग बनेको छ। जति शनिले दियो त्यसैमा शुक्रको अझ अर्को क्षेत्र के हुन्छ भन्दा हाई किसिमका लग्जरिज खालका गाडी, कारहरू, सोरुमहरू, पर्सनल तपाईँका जहाज यात्राहरू, यान वाहनहरू भनेको जस्तो तपाईँ लेभलमा तपाईँको जन्म भएको छ त्यही लेभलबाट बिस्तारै तपाईँ धेरै माथि उठ्न सक्नुहुन्छ। विशेष गरेर शुक्र एउटा मनोरञ्जनात्मक, रमणीय, रोमान्टिक ग्रह, एउटा शृङ्गारिक ग्रह भएको कारणले गर्दा तपाईँले माया प्रेममा तपाईँ अग्रणी हुन सक्नुहुन्छ, प्रेममा तपाईँलाई सफलता मिल्नेछ, पत्नीको सुख तपाईँलाई सफलता मिल्नेछ, ससुराल पक्षबाट श्रीमान श्रीमतीको जीवन अत्यन्तै राम्रो र सुखमय वैवाहिक जीवन तपाईँको बित्न सक्नेछ भने आमाको आशीर्वाद कृपा, आमासँग बस्न पाउने, आमालाई पाल्ने भन्ने खालको भन्दा पनि आमासँग बस्न पाउने एउटा सौभाग्य तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आमाको त भएर तपाईँ जन्मन सक्नुहुन्छ। धेरैभन्दा धेरै महिला जनसमुदायहरूबाट तपाईँलाई धेरै फाइदा हुन्छ। आमा समूह, महिला समूह या कुनै पनि यस्ता गाउँघरमा कुनै पनि यस्ता क्लबहरूमा या यस्ता सङ्घ संस्थाहरूमा तपाईँ आबद्ध हुन सक्नुहुन्छ। विशेष गरेर इन्डस्ट्री, फिल्म इन्डस्ट्रीमा तपाईँको यात्रा सुरुवात हुन सक्छ। सङ्गीत क्षेत्रमा सङ्गीतज्ञ, सङ्गीत गायन, अभिनेता, अभिनय क्षेत्र, नाट्यकला, शृङ्गारिक यस्ता कुनै पनि फ्यान्सी कस्मेटिक, ब्युटी पार्लर, कपडाहरूको दोकान, इत्र सुगन्धित पूजा सामग्री, पण्डित, ज्योतिषी या तपाईँ कहीँ न कहीँ यस्ता तरल पदार्थहरूको दुध डेयरी, रक्सीको उत्पादन या ठुला ठुला सरकारी यस्ता रक्सीका डिलरहरू, कुनै पनि प्रकारको यस्ता तरल पदार्थसित सम्बन्धित कार्यहरू पनि गर्न सक्छ। कुनै प्यान्टको दोकान खोल्न सक्नुहुन्छ, इत्र सेन्टहरू, गिफ्ट आइटमहरू, बेकरी आइटमहरू या गाई पालन, गाईको फर्म संस्था फर्म खोलेर बस्न सक्नुहुन्छ, फुल विक्रेता हुन सक्नुहुन्छ, घरमा डिजाइन डेकोरेसन, होम डेकोरेसनका सामानहरू, गिफ्ट आइटमहरू या यस्ता हरेक प्रकारका जहाँ पनि डिजाइनसित, फेसनसित, सुन्दरतासित, या महिलाहरूलाई प्रयोग हुने घरमा गृहसित निर्माणसित सम्बन्धित घरलाई चाहिने खालको होम डेकोरेसनसित सम्बन्धित या गृह निर्माण सम्बन्धी कार्यहरू, यस्ता विषयवस्तुहरूसँग पनि तपाईँको तालमेल या लिङ्क जोड्न सक्छ, प्लटिङ गर्न सक्नुहुन्छ, ठुला ठुला ज्वेलर्सका कामहरू, दोकानहरू, पसलहरू, सुन विक्रेता, यस्ता कामहरू पनि तपाईँले गर्न सक्नुहुन्छ भने अत्यन्तै लोकप्रियता वृद्धि हुन्छ। उच्च शिक्षा तपाईँलाई मिल्नेछ। गाडी वाहन जग्गा जमिन भूमिको सुख सहयोग तपाईँले भनेसम्मको पाउनुहुनेछ भने अब त्यस्तै गरेर मङ्गल देवताद्वारा बन्न जाने यहाँ चाहे सप्तम स्थानमा तपाईँको जन्मकुण्डलीमा चाहे सप्तममा उच्च भएर विराजमान होस्, चाहे दशम स्थानमा स्वराशिको भएर विराजमान होस्, यसमा एउटा रुचक नामक पञ्च महापुरुष राजयोगको निर्माण हुनेछ र यस्तो किसिमको पञ्च महापुरुष र राजयोग त्यो पनि रुचक नामको राजयोगको मङ्गलद्वारा बन्ने हुँदा मङ्गलद्वारा प्रभावित, मङ्गलद्वारा शासित हुँदाखेरि मङ्गलका गुणहरू पनि तपाईँभित्र समावेश हुने हुँदा मङ्गल आफैमा एउटा अत्यन्तै उत्साहले युक्त, पराक्रम शौर्यले युक्त, दाजुभाइ बन्धु बान्धवको सुखले युक्त, बन्धु बान्धवको कारक पनि हो मङ्गल देवता। र लडाइँ झगडा शत्रु कोर्ट कचहरी मुद्दा मामिलामा हजारौँ शत्रुहरूको मान मर्दन तोड्न सक्ने, शत्रुको सेखी झार्न सक्ने, शारीरिक बलले पुष्ट हृष्ट पुष्ट शरीर, मध्यम कद, अत्यन्तै निडर, अत्यन्तै नीतिवान र त्यो पनि विशेष गरेर तपाईँको रणनीतिकार, चक्र व्यूह रचना गर्न सक्ने, अत्यन्तै सेनापति, देशको सेनापति या कुलको नेतृत्व गर्न सक्ने शक्तिवाला, ग्रामको नेतृत्व गर्न सक्ने शक्तिवाला, क्लब युवाहरूमा एउटा युवा अध्यक्ष पद, अत्यन्तै कुनै पनि काममा त अग्रणी भएर काम गर्ने खालका, रिस्क लेभल खालका, electric, electronics, electrician, electric engineer, electronic engineer, कुनै पनि यस्ता रिपेयर सेन्टरहरूमा काम गर्न सक्ने खालको अपरेटरका कामहरू, होटल व्यवसायी, इट्टा भट्टी या कुनै अस्त्र शस्त्र निर्माता, अस्त्र शस्त्र विक्रेता, एक्सर्साइज योगा गुरु या कुनै पनि आयुर्वेद सेन्टरमा तपाईँको अस्तित्व अत्यन्तै महत्त्वपूर्ण भएर त्यहाँ रहनेछ भने विशेष गरेर कुनै पनि शत्रु संहारक, शत्रु नाशक, जग्गा जमिन, भूमिपति, भूपति, प्लटिङका कारोबारहरू, गाडी वाहनका कार्यहरू, टेक्निकल क्षेत्रमा घर रिपेयर सम्बन्धी, गृह माटो गिनीको टेक्निकल क्षेत्रमा शनिको र मङ्गलको अलिकति कनेक्सन पनि एउटा एउटा यस्तो खालको हुनसक्छ। तपाईँले होम डेकोरेसनका सामानहरू, घर गृह निर्माणको बालौटोपट्टि कन्स्ट्रक्सनका कामहरू या होटल व्यवसायी, गाडी व्यवसायी, टेक्निकल क्षेत्रमा कुनै पनि IT सेन्टरमा, यस्ता क्षेत्रमा तपाईँको अत्यन्तै बाहुल्यता, पहुँच, एउटा वर्चस्व स्थापित हुनेछ भने शत्रु नाशक भएर तपाईँले देशमा सजिएर निडर भएर उन्मत्त भएर एउटा उदात्त हृदय लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जीवनमा कुनै पनि प्रकारका शत्रु, गुप्त शत्रुहरूको तपाईँलाई भय रहने छैन। आँटेका कामहरू तपाईँले पुरा गर्न सक्नुहुनेछ। होस् जीवनमा यदा कदा कहिलेकाहीँ दुर्घटना, चोटपटकहरू, अङ्गभङ्ग योगहरू, शरीरमा घाउ खटिराहरू, रक्त विकारका कार्यहरू पनि यदि मङ्गल कमजोर छ भने हुनसक्छ भने त्यस्तै गरेर शनि कमजोर छ भने आफन्त इष्टमित्र धोकाधडी, काम कार्यमा धोकाधडी हुन सक्छ, व्यवसाय बिजनेसमा तपाईँलाई घाटा हुनसक्छ, कुनै दुराचारीहरूबाट तपाईँलाई षड्यन्त्रमा तपाईँ पर्न सक्नुहुन्छ भने शुक्र यदि कमजोर छ तपाईँको कुण्डलीमा भने कुनै न कुनै माध्यमबाट स्त्रीको पीडा, स्त्री कष्ट, वैवाहिक जीवनमा समस्या पनि आउन सक्छ र माया प्रेममा धोका मिल्न सक्छ, यौनजन्य समस्या, तपाईँलाई गुप्त बिमारीहरू हुन सक्छन्। बाँकी बृहस्पति कमजोर छ भने पढाइ लेखाइमा कमजोर हुन सक्नुहुन्छ। अत्यन्तै आफ्नो शिक्षण कालमा विद्यार्थी जीवनमा धेरै सङ्घर्ष गरेर तपाईँले पढाइमा अगाडि बढेको जीवन हुनसक्छ या बुद्धिमा या शक्तिमा धर्मप्रति तपाईँको आस्थामा अलिकति कमी कमजोरी रहन सक्छन्। अत्यधिक मोटापा या अत्यधिक दुब्लोपन तपाईँभित्र रहन सक्छ, कानको समस्या रहन सक्छ। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा जुन पञ्च महापुरुष नामक राजयोगमध्ये हंस नामक, शश नामक, मालव्य नामक र रुचक नामक चारवटा अत्यन्तै सशक्त राजयोगको व्याख्या, परिभाषा र यसको महत्त्वको बारेमा तपाईँलाई म जानकारी गराएँ। आफूले बुझेअनुसार जानेअनुसार सबै कुरा भनिसकेको छु। तैपनि अझै पनि केही कुरा भन्न छुटेका छन्, यस्तो कुरा भनिदिए हुन्थ्यो भन्ने कुरा छ। यदि तपाईँ योग्य ज्योतिषी हुनुहुन्छ, विद्वान हुनुहुन्छ भने अझै केही कुरा छुटेका छन् भने हजुरले आफ्ना उत्तम सल्लाह सुझाव, अमूल्य प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। र साथसाथमा यदि भर्खर पहिलोपटक तपाईँले यो नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक मेरो च्यानल हेर्दै हुनुहुन्छ भने, यो च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र भिडियो मन परेको छ भने धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथसाथमा विशेष गरेर सब्सक्राइब गर्न नबिर्सनुहोला। र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, कुण्डली विश्लेषण गर्न या गराउन चाहनुहुन्छ, कुण्डली बनाउन चाहनुहुन्छ या हस्तरेखा देखाउन चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने पनि हजुरले अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि वाट्सएप नम्बर रहेको छ 9827434343 र इन्डियामा छु, दिल्लीमा हुनुहुन्छ, दिल्लीको आसपासमा हुनुहुन्छ या अल इन्डियामा कहीँ पनि हुनुहुन्छ भने 8368763061 यो नम्बरमा पनि तपाईँले सम्पर्क गरेर अगाडि बढ्न सक्नुहुन्छ। डाइरेक्ट हामीलाई फोन गर्न सक्नुहुन्छ, आएर भेट्न सक्नुहुनेछ, प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। अवश्य यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहसहित कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।